नमस्कार। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, खास गरी थलारा गाउँपालिकाका लागि। त्यहाँ पशुधन सुधारको एउटा नयाँ कार्यक्रम सुरु भएको छ। अब यो कार्यक्रमले स्थानीय किसानहरूको भविष्यमा कस्तो असर पार्न सक्छ त? आउनुहोस्, यसलाई अलि नजिकबाट निहालौँ।
कुनै पनि नयाँ कुरा आउँदा मनमा एउटा प्रश्न त आइहाल्छ नि, होइन? थलारामा सुरु भएको यो पहलले साँच्चै किसानलाई फाइदा नै पुर्याउँछ त, वा कतै नसोचेका चुनौतीहरू पनि छन् कि? यो प्रश्नको जवाफ खोज्नु एकदमै जरुरी छ।
अनि अझै गहिरिएर सोचौँ न, व्यावसायिक रूपमै पशु पाल्ने किसानहरूका लागि यो सित्तैमा पाइने सेवाले के अर्थ राख्छ? के यसले उहाँहरूको आम्दानीमा, व्यवसाय गर्ने तरिकामा साँच्चीकै कुनै फरक पार्न सक्छ त? हो, मुख्य कुरा त यही हो।
ल, त्यसो भए यी प्रश्नहरूको उत्तर खोज्नलाई पहिले त यो नयाँ स्थानीय पहल आखिर हो के, त्यहीँबाट सुरु गरौँ है।
यो कार्यक्रमको सुरुवात कसैले बाहिरबाट आएर गरेको होइन, यो त थलारा गाउँपालिकाले नै यो वर्षदेखि थालेको एउटा काम हो। स्थानीय सरकारले नै पशुपालन क्षेत्रमा यसरी सिधै सहयोग गर्नु, यो आफैमा एउटा ठूलो कुरा हो।
त्यसो भए यो सेवा भनेको के हो त? यो हो निशुल्क कृत्रिम गर्भाधान। अब सजिलो भाषामा भन्दा पहिलेको जस्तो परम्परागत तरिकाले होइन, बरु वैज्ञानिक प्रक्रियाबाट उन्नत नस्लका साँडेको वीर्य प्रयोग गरेर गाई भैँसीलाई गर्भाधान गराइन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सेवा किसानहरूका लागि पुरै निशुल्क छ।
ल, यो सेवा त बुझियो, अब यसको फाइदा के त? खासमा किसानहरूलाई यसले के फरक पार्छ, त्यो हेरौँ। यसका दुईवटा मुख्य फाइदाहरू छन् जुन एकअर्कासँग जोडिएका छन्। पहिलो कुरा, कृत्रिम गर्भाधानले गर्दा उन्नत जातका स्वस्थ र धेरै दुध दिने गाई भैँसीहरूको सङ्ख्या बढ्छ। अनि जब पशु नै राम्रो जातको भयो भने के हुन्छ त? सिधा कुरा हो, दुध उत्पादन बढ्छ, जसले किसानको आम्दानी बढाउँछ।
यसको असर आजको भोलि मात्र देखिने होइन, यो त लामो समयको लागि हो। सोच्नुहोस् त, गाउँमा बिस्तारै राम्रा राम्रा उन्नत जातका पशुहरू बढ्दै जानु भनेको रोगसँग लड्न सक्ने, स्वस्थ र उत्पादनशील पशुहरू बढ्नु हो। यसले पशुपालनलाई भाग्यमा भर पर्ने कामबाट एउटा भरपर्दो आम्दानीको स्रोत बनाउन सक्छ।
अनि जब नस्ल सुधार हुन्छ, त्यसको सबैभन्दा ठूलो र तुरुन्तै देखिने फाइदा भनेकै दुध उत्पादन बढ्नु हो। र दुध उत्पादन बढ्नु भनेको के हो? सोझै किसानको आम्दानी बढ्नु हो।
तर कुरा यतिमा मात्र सकिँदैन। यो कार्यक्रमले खालि दुध बढाउने मात्र होइन, यसले त पशु पाल्ने पुरै तरिकालाई नै बदल्न सक्ने सम्भावना राख्छ।
आखिरमा यो सबै कुराको एउटै लक्ष्य छ, व्यावसायिक पशुपालनमा एउटा साँचो अर्थमा परिवर्तन ल्याउने। भनेको पशुपालनलाई अब गुजारा चलाउने माध्यम मात्र नबनाएर एउटा नाफा कमाउने व्यवसायमा बदल्ने, जसले स्थानीय किसानहरूलाई आर्थिक रूपमा बलियो बनाओस्।
र अन्त्यमा गाउँपालिकाको एकदमै सरल र सिधा आग्रह छ, निशुल्क सेवा लिनुस् है। यो हेर्दा सानो कदम होला, तर के यस्तै साना साना स्थानीय प्रयासले नै हाम्रो देशको कृषिमा ठूलो परिवर्तन ल्याउने हो कि, यो चाहिँ सोच्नुपर्ने कुरा हो।